हरिओम। मेरा प्रिय कल्याण मित्रज्यूहरू र उपस्थित प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ आजको यो लुम्बिनी जुम प्रयोगशालामा। म शान्त प्रधान हजुरहरूलाई अब हामीले चाहिँ सधैँ सधैँ भन्नुपर्ने कारण चाहिँ के हुन्छ भने के के अब नयाँ मित्रहरू आएको हुनुहुन्छ, उहाँहरूलाई चिनाउनको निम्ति हामीले यो भन्ने गरेको, यसलाई अन्यथा नलिनु होला है। म जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको प्रशिक्षक। अब आज हामी 2082 सालको जेठ महिनाको आज हामी 27 गते, 27 कि 28 गते, 27 कि 28 हो, म झुक्किन्छु, आज 28 गते बुधबार है। त्यही अनुसार हाम्रो अङ्ग्रेजी तारिक चाहिँ हाम्रो 2025 सालको आज जुन महिनाको 11 तारिक र हाम्रो आफ्नै नेपालको राष्ट्रिय सम्वत चाहिँ 1145 को तसलाथो महिनाको आज पूर्णिमा, आज ज्येष्ठ शुक्ल पूर्णिमा। यो ज्येष्ठ शुक्ल पूर्णिमा चाहिँ अब विभिन्न यस घटनाहरू भएका छन्, त्यसले यो अत्यन्तै प्रसिद्ध चाहिँ छ यो। जस्तो वैशाख पूर्णिमा भनेर हामीले चाहिँ बुद्धको हामीले चाहिँ अब चर्चा गऱ्यौँ, त्यस्तै उहाँ बुद्ध जो सिद्धार्थ गौतम हुनुहुन्थ्यो, उहाँ आफ्नो त्यो राज सिंहासन, आफ्नो रानीहरू, राजकुमार, आफ्नो चाहिँ सबै परिवारहरू चाहिँ त्यागेर आजकै यो ज्येष्ठ शुक्ल पूर्णिमाकै दिन चाहिँ उहाँ आफ्नो ज्ञान प्राप्ति गर्ने चाहिँ उसमा चाहिँ उहाँ ध्यानमा चाहिँ हिँड्नुभएको दिन रहेछ आज संजोग। र त्यसरी नै अब हाम्रो यो पूर्वीय दर्शनका अत्यन्तै लोकप्रिय एकजना दोहाकार, एकजना साहित्यकार र एकदम अध्यात्मका एकदमै चाहिँ उहाँ एकदम सिद्धहस्त, सिद्ध पुरुष कबीरदास। कबीरदासको आज प्रकट भएको दिन रहेछ आज। उहाँलाई हामी चाहिँ जन्म पनि भन्ने गर्छौँ, तर उहाँ यो अध्यात्ममा चाहिँ प्राकट्य दिवस भनेर मनाइन्छ खास गरिकन सिद्ध पुरुषहरूको। आज कबीरदासको आज जयन्ती अथवा प्राकट्य दिवस। म यसको उपलक्ष्यमा सबभन्दा पहिले उहाँप्रति हार्दिक चाहिँ सम्मान र एकदमै श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु है। र उहाँको के भयो फेरि है, अलिकति मिलेन ल, उहाँको सम्मानमा उहाँको चाहिँ उहाँप्रति हार्दिक हार्दिक हामी चाहिँ श्रद्धाञ्जली व्यक्त गरौँ। र उहाँबाट हामीले चाहिँ प्रेरणा लिने कुराहरू चाहिँ धेरै छन्। उहाँका थुप्रै सयौँ चाहिँ उहाँको चाहिँ दोहा छ, त्यो कविता जस्तो, यसलाई चाहिँ सङ्गीतमा धेरै चाहिँ सङ्गीतबद्ध पनि गरिएको छ र यो एकदमै प्रख्यात छ। र त्यही क्रममा आज म यो अनुष्ठानलाई उहाँकै बाणीबाट म अगाडि बढाउन लागिरहेको छु। जस्तो उहाँले के भन्नुहुन्छ, दुःख में सुमिरन सब करे, सुख में करे न कोही, जो सुख में सुमिरन करे तो दुःख कहाँको होइ। र यसरी उहाँले आफ्नो चाहिँ त्यो दोहामा के भन्नुभएको छ भनेदेखि हामी चाहिँ दुःखमा चाहिँ एकदम प्रभुलाई सम्झिन्छौँ अरे, भगवान्लाई, हे भगवान् हे ईश्वर भनेर भन्छौँ अरे, तर सुख पाएपछि हामी पुरै बिर्सिन्छौँ अरे। हेर्नुहोस् है, अनि सुख पाएको बेलामा चाहिँ भगवान् बिर्सिएपछि अनि दुःख नपाए के पाइन्छ त भनेर उहाँले हामीलाई यसरी चाहिँ एउटा दिव्य यो एउटा उहाँको चाहिँ दोहा दिनुभएको छ। उहाँप्रति फेरि पनि हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै आजको अनुष्ठानतर्फ लिएर म हजुरहरूलाई गएँ। र आजको हाम्रो चाहिँ अनुष्ठानको विधि हामी के गर्दैछौँ, चक्रनाद ध्यान विधि। यो हामीले पटक पटक यहाँ गरिरहेको चाहिँ छौँ, दोहोऱ्याइरहेकै छौँ। र यसमा मुख्य गरेर यो सातवटा चक्र भनेको यहाँ हजुरहरूलाई हामीले पटक पटक भन्ने गरेकै छौँ। यो हाम्रो चाहिँ यो सूक्ष्म शरीर हो, यो आँखाले देखिँदैन, यो अब टेलिस्कोपले हेर्दा पनि देखिँदैन, यसलाई चाहिँ अब यो भिडियो एक्सरे गर्दा पनि देखिँदैन, तर पनि यो एउटा अनुभूति हुन्छ हामीलाई। र यसको सातवटा केन्द्रहरूमा सबभन्दा तल यहाँ यो मूलाधार चक्र, त्यसपछि माथि स्वाधिष्ठान चक्र, त्यसपछि मणिपुर चक्र, त्यसपछि अनाहत चक्र, विशुद्धि चक्र, आज्ञा चक्र, सहस्रार चक्र। आज हामी खालि यो नाम मात्रै हामी चाहिँ स्मरण गर्नु, यसको बारेमा धेरै व्याख्या गर्नको निम्ति त यो यसको चाहिँ एउटा पुरै विज्ञान चाहिँ छ। र अब यो चक्रलाई चाहिँ हामी के गर्छौँ भनेदेखि पुरै सम्झेर आज यसैको चाहिँ साधना गर्नेछौँ। यसैलाई चाहिँ हामी सन्तुलित बनाउनेछौँ, यसलाई हामी चाहिँ स्वस्थ बनाउन हामी विभिन्न अभ्यासहरू गर्नेछौँ। त्यसमा सबभन्दा पहिले हामी के गर्नेछौँ, चक्र प्राणायाम गर्छौँ। पुरै हाम्रो मेरुदण्डलाई चाहिँ सिधा राखेर हामी यसरी घुमाउँछौँ है 15 मिनट। त्यसपछि अनि यही चक्रहरूको सातैवटा चाहिँ चक्रहरूलाई चाहिँ थर्काउने गरेर हामी चाहिँ उद्गीत प्राणायाम गर्छौँ 15 मिनट। त्यसपछि अनि हामी एकदम आज अरू बेलाभन्दा एकदम गहिरो ध्यानमा हामी जान्छौँ, कुनै त्यो अप्ठ्यारो केही नभइकन सजिलोसँग जान्छौँ। र यसो गरिसकेपछि अब हामीलाई फाइदा के हुन्छ त भनेर अब हामीले पटक पटक दोहोऱ्याइरहेकै छौँ। हेर्नु त यो कि हाम्रो चाहिँ सातैवटा चाहिँ यो चक्रहरू चाहिँ सक्रिय हुन्छ, त्यसपछि हाम्रो यो मेरुदण्ड स्पाइनल कर्ड, त्यसपछि अरू सबै हाम्रो चाहिँ भित्रको अङ्ग अङ्ग प्रत्यङ्ग चाहिँ सबै अब चाहिँ एकदम पुरै चाहिँ स्वस्थ हुने, कुण्डलिनी ऊर्जा चाहिँ ऊर्ध्वगमन हुने, यसरी विविध यी चाहिँ छन् है। यसको बारेमा मैले हजुरहरूलाई अब यो सबै बताइरहनु भन्दा पनि यो अब म भरे स्क्रिनमा यो के अरे भिडियोमा म राखिदिइहाल्छु, यहाँहरू त्यहाँ पुरा हेर्न सक्नुहुन्छ। र यसको मुख्य विशेषता भनेको चाहिँ यदि हामीले दिनैपछि यो चक्रनाद ध्यान विधि चाहिँ गर्ने हो भने अरू विभिन्न त्यस्ता खालका सङ्क्रमणहरू हुन्छ नि, सरुवा रोगहरू अथवा चाहिँ विभिन्न यो के भन्छ यो अब रियाक्सन हुने जस्ता खालका कुराहरू होइन, त यस्तोहरूबाट चाहिँ एकदम हामी चाहिँ पुरै बच्न सकिन्छ, पुरै हामीलाई चाहिँ स्वस्थ हुन्छ। तर पनि यो विधि गर्दाखेरि ध्यान दिनुपर्ने कुरा फेरि के छ त भन्दाखेरि एक नम्बरमा यो विधि जसले पनि गर्न सकिन्छ है, जतिखेर पनि गर्न सकिन्छ फेरि होइन नि, जसले पनि गर्न सकिन्छ। तर एउटै कुरा बिर्सन नहुने कुरा के भने पेट खाली हुनुपर्छ। यहाँ त यसै खाली हुन्छ नै होइन, खाली पनि अब आसोस गरेर आएर टोयलेट गरेर आएर पुरो खाली भएको हुनुपर्छ है। पेट अब त्यस्तो गर्नु भयो भने असजिलो हुन्छ, किनभने त्यो 15 मिनट पुरै यसरी घुम्नुपर्ने हुन्छ नि त। अनि त्यस्तै अब दिउँसो त्यस्तो कोही बेलामा अब जस्तो अब अहिले अमेरिका क्यानाडातिरबाट साथीहरू जोडिनु भएको हुँदा उहाँहरूले पनि के गर्नुपर्छ भने खाना खाएको चाहिँ कम्तीमा 3-4 घन्टा चाहिँ भएको हुनुपर्छ है। खाना खाने बित्तिकै चाहिँ यो गर्न मिल्दैन, त्यस्तो भने पुरै उल्टी हुन सक्ने सम्भावना हुन्छ। त यसो हुँदाखेरि यसलाई एकदम विधिपूर्वक हामीले एकदम श्रद्धापूर्वक आजको चाहिँ यो चक्रनाद ध्यान विधि हामी चाहिँ सबै गर्नेछौँ भन्ने कुरा म यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध।